Okay, good afternoon everybody. सबैजनालाई गुड आफ्टरनुन होइन, गुड इभिनिङ। सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हामीले एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 5 कोरिलेसन एन्ड रिग्रेसनको आज फर्स्ट क्लास गर्दैछौँ, कन्सेप्ट क्लास गर्दैछौँ है। सो म तपाईँहरूसँग सोध्छु केही कुरा चाहिँ यो च्याप्टरमा है। कोरिलेसन तपाईँहरूले पहिला पढ्नु भएको छ, याद छ तपाईँहरूलाई? भन्नाले जसले ब्याचलर गरेर आउनु भएको छ कोरिलेसन पढ्नु भएको छ तपाईँहरूलाई याद छ? याद छ कि छैन? सबैजनाले भन्नुहोस्, एन्सर दिन जरुरी छ है फेरि। ओके, याद छ कि छैन कोरिलेसन? हल्का हल्का याद छ। ओके, बिर्सिसक्नुभयो। ओके, धेरै राम्रो है। ठिक छ, केही छैन, बिर्सिसक्नु भएको छ भने म याद दिलाइदिन्छु है। यस, याद छैन, याद छ। ओके, एकदम राम्रो है। सो कोरिलेसन, ओके, राम्रोसँग याद छ। ओके, धेरै राम्रो, राम्रोसँग याद छ एकदम है। त्यसो भए त बिर्सिने बानी रहेनछ, बिर्सिसक्यो। ओके, ठिक छ, ल ओके, धेरै राम्रो। ल यतातिर हेरौँ है, जसलाई याद छ, जसलाई याद छैन, जसलाई राम्रोसँग याद छ, सबैजनाले यतातिर ध्यान दिनुहोस् ल। राम्रोसँग याद छ भनेपछि पनि अब ए त्यही त बुझाइराख्नु भएको छ भनेर यसो ध्यान कम नगर्ने है, त्यति नै ध्यान दिने। सो यो च्याप्टर कोरिलेसन र रिग्रेसन छ। पहिला म कोरिलेसन बुझाउँछु, त्यसपछि रिग्रेसन बुझाउँछु है। आज कन्सेप्चुअल मात्र कन्सेप्चुअल गर्छौँ, एउटा दुईटा क्वेसन पनि गर्छौँ, भ्याएसम्म क्वेसनहरू पनि गर्छौँ। ओके, सो हामी सिधै बोरिङ फर्मुलाहरूबाट स्टार्ट गर्दैनौँ। यो च्याप्टर भनेको एकदम इन्ट्रेस्टिङ पारामा स्टार्ट गर्छौँ होइन। सो स्ट्याटिस्टिक्स भनेको कस्तो हो भनेपछि जेनरल म्याथमेटिक्स होइन कि, यो भनेको के हो त तपाईँको रिलेसनसिप अन्डरस्ट्यान्ड गर्ने साइन्स हो कि होइन, साइन्स अफ अन्डरस्ट्यान्डिङ रिलेसनसिप हो यो भनेको है, रियल लाइफमा हेर्दाखेरि चाहिँ। सो होइन, रिलेसनसिपहरू म्याटर गर्छ नि त, एकदम रिलेसनसिप म्याटर गर्छ, प्रिडिक्सन म्याटर गर्छ। जुन पनि बिजनेसले के गर्छ त रिलेसनसिप हेर्छ, त्यसपछि त्यसलाई प्रिडिक्ट गर्छ कुनै पनि बिजनेसले। जस्तै मानौ तपाईँको लुगाको पसल छ, कपडाको पसल छ या कुनै पनि अरू बिजनेस छ भनेपछि तपाईँले के गर्नुहुन्छ त, मैले यदि आफ्नो एडभर्टाइजमेन्ट दियो भने, आफ्नो पसलको एडभर्टाइजमेन्ट दियो भने, मार्केटिङ गर्यो भने मेरो सेल्स बढ्न सक्छ। सो त्यो एउटा मार्केटिङ र सेल्सको रिलेसनसिप भयो, एडभर्टाइजमेन्ट र सेल्सको रिलेसनसिप भयो। ओके, र त्यो रिलेसनसिप हेरेर हामीले फ्युचर प्रिडिक्ट गर्छौँ, त्यो भनेको के हो त रिग्रेसन भयो। जस्तै रिलेसनसिप भनेको के हो त कोरिलेसन है। जस्तै तपाईँले आफ्नो पसलको एडभर्टाइजमेन्ट गर्नुभयो भनेपछि तपाईँको पसलको सेल्स बढ्यो भनेपछि त्यो एडभर्टाइजमेन्ट र सेल्सको रिलेसनसिप हो, त्यसलाई हामीले भन्छौँ कोरिलेसन है। एउटा दुईटा भेरिएबलको रिलेसनसिप के छ त, र त्यो रिलेसनसिप युज गरेर हामीले फ्युचर प्रिडिक्ट गर्छौँ, फ्युचरमा कति हामीले कमाउन सक्छौँ भनेर, त्यो भनेको रिग्रेसन हो। ओके, सिम्पली बुझ्दाखेरि है। सो कुरा बुझिराख्नु भएको चाहिँ इन्ट्रेस्टिङ पारामा म गराउँछु, एकदम कहानी दिएर गराउँछु है। सो जस्तै इक्जाम्पलको लागि होइन, सबैजना यतातिर ध्यान दिनुहोस् ल। मानौ है, अब कसैले 2 घन्टा पढ्छ, कसैले 4 घन्टा पढ्छ, कसैले 6 घन्टा पढ्छ, कसैले 8 घन्टा पढ्छ, इक्जाम्पलको लागि भनौँ न होइन। सो मानौ है, जस्तै स्टुडेन्ट केस मानौ स्टडी आवर्स र यतातिर मार्क्स कति अब्टेन गर्छ भनेर मानौ 2 घन्टा पढ्ने स्टुडेन्टले है, 2 घन्टा पढ्ने स्टुडेन्टले 40 मार्क्स ल्याउँछ होइन, फेल किन गर्ने, 40 मार्क्स ल्याउँछ। मानौ 4 घन्टा पढ्ने स्टुडेन्टले है, 4 our, 2 our, 4 our, 4 घन्टा पढ्ने स्टुडेन्टले मानौ 50 मार्क्स ल्याउँछ है, 50 मार्क्स ल्याउँछ। 6 घन्टा पढ्ने स्टुडेन्टले अलि तपाईँलाई लाग्छै लाग्दैन बढी पढ्नेले अलि बढी मार्क्स ल्याउँछ होला, लाग्छै लाग्दैन? फेरि कसैलाई नलाग्ला, सर म त 2 घन्टामै 80 मार्क्स ल्याइदिन्छु, के 4 घन्टा पढिराख्नु, लाग्छै लाग्दैन? 6 आवर पढ्ने मान्छेले मानव 65 मार्क्स ल्याउँछ र 8 आवर पढ्ने मान्छेले मानव 85 मार्क्स ल्याउँछ है। लाग्छ यो रिलेसनसिप छ, जति धेरै पढ्यो त्यति नै धेरै मार्क्स आउँछ भनेर लाग्छै लाग्दैन? रिलेसनसिप छ मार्क्स र के अरे आवर्स, यस हो, मोर इन्भेस्ट मोर इन्कम, एकदम सही भन्नुभयो है, एकदम मोर इन्भेस्ट मोर इन्कम होइन। सो यहाँ तपाईँले के हेरिराख्नु भएको छ, जति धेरै पढ्नुहुन्छ त्यति नै धेरै मार्क्स आउँछ। सो त्यही भएर तपाईँहरू पनि अब धेरै पढ्न थाल्नु होला। ओके, यस्तो होइन कि इक्जामको टाइममा पढ्छु त्यसपछि झट्ट पास भइहाल्छु, त्यसपछि झट्ट सर्टिफिकेट पाइहाल्छु भन्ने होइन, त्यसरी होइन, अलि बढी मेहनत गर्ने बढी मार्क्स पाउनुहुन्छ तपाईँले। ओके, सो त्यो कुरा हो है। सो यहीँ तपाईँको कोरिलेसनको जन्म हुन्छ। ओके, यो कुरामा कोरिलेसनको जन्म हुन्छ। ओके, बर्थ, यहाँ बर्थ भयो है।
यो भनेको के हो त? हामीलाई के भनिरहेको छ? स्टडी आवर्स र मार्क्सको रिलेसनसिप भनिरहेको छ। जति धेरै पढ्नुहुन्छ त्यति नै धेरै मार्क्स आउँछ भनेपछि यो एउटा एकअर्कासँग रिलेटेड छ है। स्टडी आवर्स र मार्क्स भनेको एकअर्कासँग रिलेटेड छ, दुवै रिलेसनसिपमा छ है। सो जति धेरै त्यति नै बढी मार्क्स। सो कोरिलेसन भनेको के हुन्छ त? तिनवटा हुन्छ। एउटा पर्फेक्ट पोजिटिभ हुन्छ, त्यो भनेको पर्फेक्ट पोजिटिभ भनेको जस्तै जति धेरै आवर पढ्नुहुन्छ त्यति नै बढी मार्क्स आउँछ, यसलाई भन्छ। यो दुवै भनेको के छ त? पर्फेक्ट पोजिटिभ रिलेसनसिपमा छ। एउटा बढ्यो भने अर्को पनि बढ्छ है। ओके, एउटा घट्यो भने अर्को पनि घट्छ, त्यो पनि पर्फेक्ट पोजिटिभ भयो। दुवै सेम डाइरेक्सनमा जानु भनेको पर्फेक्ट पोजिटिभ रिलेसनसिप हो। ओके, अर्को कुरा भनेको होइन, जस्तै प्लेइङ आवर्स होइन, जस्तै प्लेइङ आवर्स र मार्क्स है। जति धेरै खेल्नुहुन्छ त्यति नै धेरै कम मार्क्स आउँछ, हो कि होइन? जस्तै 2 आवर्स खेल्नुहुन्छ भनेपछि तपाईँको मानव 40 मार्क्स आयो, 4 आवर्स खेल्नुहुन्छ भनेपछि 35 मार्क्स आयो, 6 आवर्स खेल्नुहुन्छ भनेपछि 30 मार्क्स आयो, 8 आवर्स खेल्नुहुन्छ भनेपछि तपाईँको 25 मार्क्स आयो। यो बढिरहेको छ, यतातिर मार्क्स घटिरहेको छ। यो भनेको के हो त? पर्फेक्ट नेगेटिभ रिलेसनसिप। कुरा बुझ्नुभयो है? पर्फेक्ट पोजिटिभ भनेको के हो त? एउटा बढ्यो अर्को पनि बढ्छ, एउटा घट्यो अर्को पनि घट्छ, एउटै डिरेक्सनमा जानु भनेको पर्फेक्ट पोजिटिभ रिलेसनसिप। कोरिलेसन हामीले बिबिएसमा पढेको थियौँ, यदि बिबिएस बिबिएहरू गर्नु भएको छ भनेपछि होइन, एउटा पर्फेक्ट पोजिटिभ तपाईँहरूले अब त्यस्तो डिटेलमा गर्नु भएको चाहिँ छैन, मैले चाहिँ गराएको छु। यदि हाम्रोबाट गर्नु भएको छ भनेपछि एकदमै डिटेलमा हामीले गराएको थियौँ होइन। एउटा बढ्यो भने अर्को पनि बढ्छ, पर्फेक्ट पोजिटिभ +1 त्यसलाई रिलेसन। एउटा घट्यो भने अर्को पनि घट्छ, सो पर्फेक्ट पोजिटिभ। तर एउटा बढ्यो अर्को घट्यो भनेपछि त्यो भनेको पर्फेक्ट नेगेटिभ। एउटा बढिरहेछ अर्को घटिरहेको छ, डिरेक्सन चेन्ज भयो यिनीहरूको। जस्तै प्लेइङ आवर्स बढिरहेको छ, यता मार्क्स घटिरहेको छ, डिरेक्सन चेन्ज भयो भनेपछि एउटा बढ्यो भने अर्को घट्छ, पर्फेक्ट नेगेटिभ रिलेसनसिप। एउटा घटिरहेछ अर्को बढिरहेको छ, यो पनि पर्फेक्ट नेगेटिभ रिलेसनसिप। र अर्को के हुन्छ, मानौ तपाईँले जति आवर्स जे पनि इन्भेस्ट गर्यो भने तपाईँको मार्क्समा फरकै पर्दैन है, कतिको हुन्छ नि त होइन। जस्तै मानौ अब इटिङ टाइम या फ्रेन्ड्स है, फ्रेन्ड्स नम्बर अफ फ्रेन्ड्स भनौँ न, नम्बर अफ फ्रेन्ड्स र मार्क्स। नम्बर अफ फ्रेन्ड्स मानौ दुईजना भए पनि 50 मार्क्स, चारजना भए पनि 50 मार्क्स, आठजना भए पनि 50 मार्क्स, 10जना भए पनि 50 मार्क्स। यो भनेको जिरो कोरिलेसन, एक अर्कासँग कुनै रिलेसनसिप नै छैन है, केही पनि फरक पर्दैन। जतिवटा साथी भए पनि मार्क्स भनेको 50 नै आउने हो भनेपछि केही पनि रिलेसनसिप छैन, यसलाई भन्छ नल रिलेसनसिप। ओके, सो है, सो यो भनेको +1 पर्फेक्ट पोजिटिभ है। म एकदम मजाले कन्सेप्चुअली बुझाउँछु। हतार कसैलाई छ? कसैलाई हतार छ कि छैन? +1 पर्फेक्ट पोजिटिभ छैन रिलेसनसिप। यो भनेको -1 पर्फेक्ट नेगेटिभ रिलेसनसिप र यो भनेको 0 नो रिलेसनसिप। यो हो कोरिलेसन। यो अहिले हामीले कोरिलेसनको कुरा गरेको। अब यही कुराहरू यही रिलेसनसिप युज गरेर फ्युचरलाई हामीले प्रिडिक्ट गर्यो भने त्यही हो रिग्रेसनको कुरा भनेको। सबैजनालाई यतिसम्म क्लियर छ? कोरिलेसन भनेको रिलेसन म लेखी पनि दिन्छु हैन। कोरिलेसन भनेको के हो त? रिलेसनसिप है, रिलेसनसिप र अर्कै रिलेसनसिपतिर जानुभएछ रिग्रेसन। रिग्रेसन भनेको के हो त? Predictability, prediction. Okay, prediction. त्यही रिलेसनसिप युज गरेर हामीले प्रिडिक्ट गर्छौँ है, फ्युचर प्रिडिक्ट गर्छौँ। त्यो हो कुरा। क्लियर छ सबैजनालाई?
सबैजनालाई? मानव कम्पनीहरूले एडभर्टाइजमेन्ट किन बढाउँछ? सेल्स बढ्छ, रिलेसनसिप छ नि त, फ्युचरमा कमाइ राम्रो हुन्छ, त्यही भएर त हो नि, होइन? अब जस्तै इम्प्लोयरहरूको स्यालेरी किन बढी दिन्छ त? किनभने तिनीहरू बढी एक्सपिरियन्स हुन्छ, तिनीहरूले बढी काम जानेको हुन्छ, बढी काम गर्न सक्छ, ह्यान्डल राम्रो गर्न सक्छ। सो त्यही त हो नि, जति धेरै एक्सपिरियन्स त्यति नै धेरै स्यालेरी। रिलेसनसिप छ, जति पानी पर्यो त्यति नै तपाईँको एग्रिकल्चर राम्रो हुन्छ। सो पानी पर्यो एग्रिकल्चर राम्रो, रिलेसनसिप पर्फेक्ट पोजिटिभ। पानी परेन एग्रिकल्चर बिग्रियो भनेपछि पर्फेक्ट पोजिटिभ है। यस, एकदम सही भन्नु, मोटिभेट एन्ड रिटेन्सन एकदम सही भन्नुभयो। जति धेरै मोटिभेट त्यति नै धेरै रिटेन्सन, जति कम मोटिभेसन त्यति नै कम रिटेन्सन, पर्फेक्ट पोजिटिभ रिलेसनसिप होइन। ओके, इन्फ्लेसन बढ्यो, पर्चेजिङ पावर बढ्यो, पर्फेक्ट पोजिटिभ रिलेसन, ए होइन, इन्फ्लेसन बढ्यो, पर्फेक्ट पर्चेजिङ पावर घट्यो है, बढ्यो होइन। इन्फ्लेसन बढ्छ, महँगाई बढ्छ भनेपछि तपाईँले कम किन्नुहुन्छ, पर्चेजिङ पावर घट्छ भनेपछि के भयो त? नेगेटिभ रिलेसनसिप है। ओके, सो त्यो कुरा हो। सो कोरिलेसन र रिग्रेसन बुझ्नुभयो सबैजनाले? यति कुरा त बुझ्नुभयो होला कि छैन? ओके है। सो कोरिलेसनमा के हुन्छ त? दुईटा भेरिएबल भनेको सँगै मुभ हुन्छ। ओके, दुईटा भेरिएबल भनेको सँगै मुभ हुन्छ है। कोरिलेसन भनेको टु भेरिएबल्स भन्नाले माथि त पनि जान सक्छ, तल पनि जान सक्छ, तर मुभ हुन्छ, त्यसरी भनौँ न। ओके, सो त्यही भएरको जस्तै अहिले जति पनि हामीले कुरा गऱ्यौँ। ओके, सो पर्फेक्ट कोरिलेसन हुन्छ, पर्फेक्ट पोजिटिभ कोरिलेसन हुन्छ, पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्छ, एउटा जिरो कोरिलेसन हुन्छ। त्यो सबै कुरा हामीले अहिले गरिसक्यौँ। ओके, अब यस, अब एकैचोटि म क्वेसनमा जाऊँ, त्यसपछि क्वेसनसँग बुझाउँछु तपाईँको। जस्तै मानौ इक्जाम्पलको लागि इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल हुन्छ कि। इन्डिपेन्डेन्ट जस्तै मानौ हामीले एक्स मान्यौँ, इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल भनेको कुनै पनि कज छ होइन, त्यसले गर्दाखेरि अर्को कुरा रिजल्टमा चेन्ज आइरहेको छ है। सो त्यो भनेको डिपेन्डेन्ट भेरिएबल भयो। जस्तै यो केसमा हेरौँ होइन, मानौ हामीले स्टडी आवर्सलाई एक्स मान्यो, यो मार्क्सलाई हामीले वान why मान्यो भने यो एक्स भनेको के छ त? इन्डिपेन्डेन्ट भेरिएबल है। वाइ भनेको के छ त? Dependent variable. जस्तै यो मार्क्स भनेको डिपेन्डेन्ट भेरिएबल किन छ? किनकि जति आवर पढ्नुहुन्छ, जति आवर पढ्नुहुन्छ त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो है। यो भनेको डिपेन्डेन्ट भेरिएबल, जति पढ्नुहुन्छ त्यसमै डिपेन्डेन्ट छ कि मार्क्स कति आउँछ। सो त्यो कुरा हो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल। सो रिग्रेसनको एउटा लाइन हुन्छ है, त्यो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल भनेको। जस्तै म यो किन इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल भन्दैछु, रिग्रेसनको यो इक्वेसन छ कि, जस्तै रिग्रेसनको रिग्रेसन इक्वेसन, रिग्रेसनको इक्वेसन छ, सजिलो छ यो पनि, त्यस्तो गाह्रो केही पनि छैन, तपाईँले पढ्नु भएको छ पहिले पनि। Y is equal to A plus BX भनेर यसको इक्वेसन छ, पढ्नु भएको छ, सबैजनाले पढेको छ, हो कि होइन? यो इक्वेसन त कसले नपढेको होला, साइन्सवालाले, कमर्सवालाले, सबैले पढेको होला। सो यो भनेको कस्तो हुन्छ भनेपछि यो इक्वेसन कसरी जान्छ भने, यो मलाई अलिक ग्राफ मजाले बनाउन आउँदैन, सो है त्यसमा चाहिँ एडजस्ट गर्नु होला ल। यो हेर्नुहोस् त, ग्राफ पनि बाङ्गो टिङ्गो भयो भने त के मजा आयो त। ओके, यो अलि ठिकै छ जस्तो छ है। सो यो जुन लाइन हुन्छ नि होइन, यो जुन क्रस यता हो, यो लाइनलाई हामीले के भन्छौँ त? रिग्रेसन इक्वेसन भन्छौँ। यो इक्वेसन भनेको के हो त? Y is equal to A plus BX इक्वेसनमा dependent हुन्छ। कुरा बुझ्नुभयो? जस्तै y भनेको के हो त? हामीले के प्रेडिक्ट गर्न खोज्छौँ त है, हामीले के प्रेडिक्ट गर्न चाहेको छौँ त्यसलाई हामीले y भन्छौँ। ओके, x भनेको के हो त? यो y भनेको के हो त? हामीले के निकाल्न खोजिरहेको छौँ, के प्रेडिक्ट गर्न खोजिरहेको छौँ त्यो हो। x भनेको के हो त? हामीलाई थाहा छ, त्यो नोन इन्फर्मेसन भनौँ न होइन, हामीलाई थाहा छ त्यो भेरिएबल भनेको कति हो, डिपेन्डेन्ट भनेको होइन। र ए भनेको के हो त? यो कन्स्ट्यान्ट हो है, स्टार्टिङ पोइन्ट हो, इन्टरसेप्ट हो। जस्तै यो इन्टरसेप्ट छ नि, सो स्टार्टिङ पोइन्ट हो ए भनेको। ओके, र बी भनेको के हो त? बी भनेको जब एक्स चेन्ज हुन्छ भनेपछि तपाईँको वाइ कति चेन्ज हुन्छ त होइन। सो एक्स चेन्ज हुँदाखेरि तपाईँको वाइमा कति चेन्ज आउँछ त्यही हो बी भनेको। ओके है, how much Y changes after X changes, okay, or when X changes, so त्यो तपाईँको बी भइहाल्यो। ओके है, कुरा बुझिराख्नु भएको छ। रियल लाइफमा हेर्दाखेरि जस्तै मानौ इक्जाम्पलको लागि है, y is equal to, मानौ इक्जाम्पलको लागि, फर इक्जाम्पल Y is equal to 20 plus तपाईँको बीलाई 5 भनौँ, 5x छ है। Y is equal to 20 plus 5x छ। सो यो 20 भनेको के हो त? बेस मार्क्स हो। ओके, जहाँ हाम्रो इन्टरसेप्ट हुन्छ कन्स्ट्यान्ट है। सो 20 भनेको बेस मार्क्स भन्नाले यति मार्क्स तपाईँले पाइ नै हाल्नुहुन्छ। ओके, 20 मार्क्स भनेको जेनरली पाउँछ नै सबैले। अब यहाँ हेर्नुहोस् है, एक्स्ट्रा यदि तपाईँले स्टडी गर्नुहुन्छ भने जति एक्स्ट्रा, एक्स भनेको के हो त? एक्स्ट्रा स्टडी, जति एक्स्ट्रा स्टडी गर्नुहुन्छ त्यति नै तपाईँको 5-5 मार्क्स बढ्दै जान्छ। जस्तै एक्स 1 घन्टा भयो भने 5 मार्क्स बढ्छ, एक्स 2 घन्टा भयो भने तपाईँको 5 इन्टु 2 10 मार्क्स बढ्छ, एक्स 3 घन्टा भयो भने 5 इन्टु 3 15 मार्क्स बढिहाल्यो। ओके, सो त्यो कुरा हो है। कुरा बुझिराख्नु भएको छ? Every extra study hours it's 5 marks, यसरी भनौँ न। So and every extra study hours increases 5 marks है। एक्स भनेको स्टडी आवर्स, वाई भनेको टोटल मार्क्स। सबैलाई क्लियर छ यति? Yes, let Y be the sales सोधे। यस, ठिक छ त्यो है। कुरा क्लियर छ सबैजनालाई यति? ए कमन एभ्रिबडी, क्लियर छ? ओके है, क्लियर छ भनेपछि धेरै राम्रो। अब क्वेसन गरौँ है। यो यसमा कन्सेप्ट भनेको तपाईँले यति कोरिलेसन र रिग्रेसनको कन्सेप्ट बुझिहाल्नु भयो भने अब यो च्याप्टरमा फर्मुला पनि धेरै हामीले सम्झिनुपर्छ। ओके, फर्मुला म बुझाइदिन्छु तपाईँहरूलाई, एकदम लजिकली बुझाइदिन्छु होइन, के भनेको के हो भनेर मजाले बुझाइदिन्छु। तर तपाईँहरूले यो च्याप्टरमा फर्मुला चाहिँ इम्पोर्टेन्ट छ, सम्झिनुपर्छ। Better to write in copy, write in mind. Okay, so त्यही भएर फर्मुलाहरू चाहिँ दिमागमा सम्झिनु होला। यति कुरा कन्सेप्चुअली यति काफी छ अलरेडी है। ठिक छ, कन्सेप्चुअली यति तपाईँको इनफ छ। एकैछिन है, एकैछिन ल। एकैछिन हल्का मिलाइरहेको छु म यो यता। ओके, सो सबैजनाले यो क्वेसन पढ्नुहोस् ल। यो कन्सेप्चुअल क्वेसन छ, एउटा दुईटा कन्सेप्चुअल क्वेसन हामीले गर्छौँ। सबैजनाले यो क्वेसन पढ्नुहोस्। क्वेसन सक्यो भने चाहिँ मलाई भन्नुहोस् है। क्वेसन पढ्नुहोस्, क्वेसन सक्यो भने मलाई भन्नुहोस्। सजिलो छ च्याप्टर, कन्सेप्चुअली गर्यो भने एकदमै सजिलो छ। सक्यो क्वेसन कि सकेन? सर पढ्न दिनुहोस् न चुप लगाएर, होइन? ल सकेछ। यहाँ हेर्नुहोस्, 2023मा आएको छ यो क्वेसन, कन्सेप्चुअली क्वेसन छ, त्यही भएर कन्सेप्चुअली स्टार्ट गर्दैछु म। के भनेको छ क्वेसन यतातिर हेर्नुहोस् है। The information about the simple correlation coefficient between x1, x2, x1, हैन? के भनेको छ? Information about the simple correlation coefficient between x1 and x2, x1 and x3, x2 र x3 are follows, हैन? रिलेसनसिप अफ 1 र 2 भनेको कति छ? 0.51 छ। रिलेसनसिप अफ 1 र 3 भनेको कति छ? 0.45 छ। रिलेसनसिप अफ 2 र 3 भनेको कति छ? 0.75 छ है। ओके, सो यो 0.51, 0.45, 0.75 योहरू भनेको के हो त? तपाईँको स्पिड हो, हैन? जस्तै मानव इक्जाम्पलको लागि प्लसमै छ नि त, सो एउटा बढ्यो भने अर्को कतिले बढ्छ त? 0.51 स्पिडले बढ्छ, होइन? एउटा घट्यो भने अर्को कतिले घट्छ त? 0.51 स्पिडले बढ्छ। जेनरली हामीले सेयर्स र मार्केटको कम्पेरिजन त्यसरी गर्थ्यौँ, होइन? मार्केट यतिले बढ्यो भने सेयर्स यतिले बढ्छ, मार्केट यतिले घट्यो भने यसरी गर्छौँ। त्यो कुरा हामीले यसमा गर्दैनौँ, किनकि स्टार्ट हो यो, तपाईँको कुनै इन्भेस्टमेन्ट होइन। सो त्यही भएर सेयर्सहरूको कुरा गर्नलाई, सो त्यही भएर म एकदम म्याथमेटिक्स लिन्छु है। यहाँ हेर्नुहोस् है, के भनेको छ। तपाईँलाई तिनवटाको रिलेसनसिप दिएको छ है, तिनजना साथीभाइको रिलेसनसिप दिएको छ भनौँ न, तिनजना साथीभाइको रिलेसनसिप दिएको छ। त्यसरी पनि हामीले बुझ्न सक्छौँ। अरू तपाईँले जस्तै एडभर्टाइजमेन्टको, सेल्सको र फेस्टिभल सिजनको यसरी पनि लिन सक्नुहुन्छ। ओके, तिनवटा छ नि त हामीलाई भेरिएबल के के छ त? X1 छ, X2 छ र X3 छ, तिनजनाको कुरा गरेको छ। ओके, सो पहिला सबैमा लेखिदिन्छु है। ओके, रिलेसनसिप कति कति छ भनेर। जस्तै तपाईँसँग X1 छ, X2 छ, X3 छ, यो तिनजनाको कुरा गरेको छ, ठिक छ। सो रिलेसनसिप अफ 1 र 2, रिलेसनसिप अफ 1 र 2, 1 र 2 भनेको X1 र X2 को रिलेसनसिप। ओके, सो 0.51 छ अरे, 0.51 छ, ठिक छ। रिलेसनसिप अफ 1 र 3, रिलेसनसिप अफ 1 र 3 भनेको X1 र X3 को रिलेसनसिप 0.45। अहिले डिटेलमा म बुझाउँछु, चिन्ता नगर्नुहोस् है। रिलेसनसिप अफ 2 र 3, रिलेसनसिप अफ 2 र 3 भनेको के छ त? 0.75 छ। ओके, यति कुरा नै दिएको छ क्वेसनमा। X1, X2, X3 को कुरा गरेको छ, सबैको रिलेसनसिप हामीलाई भनेको छ हो। यति नै दिएको छ क्वेसनमा। बाँकी त यो के सोधेको छ अहिले डिस्कसन गरौँला, तर क्वेसनमा के यति पोइन्ट मात्र दिएको छ? ए कमन एभ्रिबडी, ए हो कि होइन? यस, छिटो हो है। सो यहाँ हेर्नुहोस्, X1, X2 र X3 मानौ तिनवटा साथी छ है। तपाईँलाई भनेको छ तिनटै साथीमा त्यो कतिको मित्रता रिलेसनसिप एकअर्कासँग कस्तो छ भनेर होइन। जस्तै राम छ, श्याम छ, सीता छ है। सीता भयो भने इन्ट्रेस्टिङ हुन्छ है। सो त्यही भएर राम छ, श्याम छ, सीता छ भनेपछि राम र श्यामको मानौ यो राम छ, X1 भनेको राम छ है, राम छ, श्याम छ, सीता होइन गीता लेखिदिउँ, फेरि रिलिजियस चिजमा नजाम है, नत्र रिलिजियस चिजमा गइहाल्छ फेरि। सो यहाँ हेर्नुहोस् है, रिलेसनसिप 1 र 2 भनेको राम र श्यामको रिलेसनसिप भनेको 0.51 छ। त्यसै गरी रिलेसनसिप अफ राम र गीता भनेको रिलेसनसिप अफ 1 र 3 भनेको रिलेसनसिप भनेको 0.45 छ। त्यसै गरी रिलेसनसिप अफ श्याम र गीता भनेको तपाईँलाई 2 र 3 को रिलेसनसिप 0.75 दिएको छ। ओके, अब हामीलाई सोधेको के छ त? अरू तपाईँले यसलाई सेल्स मान्न सक्नुहुन्छ, यसलाई एडभर्टाइजमेन्ट मान्न सक्नुहुन्छ, यसलाई फेस्टिभल सिजन पनि मान्न सक्नुहुन्छ। जस्तै त्यस्तो किन मान्छौँ त? मानौ एडभर्टाइजमेन्टले गर्दाखेरि तपाईँको सेल्स बढ्छ, अभियसली बढ्छ, तर मानौ फेस्टिभल सिजन आयो भने त त्यसै पनि सेल्स बढिरहेको हुन्छ। सो हामीलाई कसरी थाहा हुन्छ यो एडभर्टाइजमेन्टले गर्दा हो कि फेस्टिभल सिजनले गर्दाखेरि हो? सो त्यही भएर तिनवटाको रिलेसनसिप त्यसरी पनि कम्बाइन गर्न सकिन्छ होइन। या इकोनोमीले गर्दाखेरि इकोनोमी बुम भएको छ भने त्यसले गर्दा पनि तपाईँको सेल्स बढ्न सक्छ, अरू डिस्काउन्ट दिनुहुन्छ भने त्यसले गर्दा पनि तपाईँको सेल्स बढ्न सक्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको फ्याक्टर हुन्छ नि त सेल्स बढ्नको लागि। सो एडभर्टाइजमेन्ट मात्र होइन भन्न खोजेको हो। ओके, सोधेको के छ? 1 नम्बरमा partial correlation between x1 and x2 keeping x3 as constant भनेर भनेको छ। यसको मिनिङ के हो? मिनिङ बुझ्नुहोस् है, मिनिङ बुझ्नुहोस्, मिनिङ बुझ्यो भने सकिन्छ। Partial correlation between x1 and x2 keeping x3 as constant के भनेको छ? अब x3लाई साइडमा लगाएर, साइडमा राखेर x3लाई भन्नाले गीतालाई साइडमा राखेर राम र श्यामको एक्चुअल फ्रेन्डसिपको रिलेसनसिप बताउनुहोस् भनेर भनेको छ। अहिले त तिनटैको रिलेसनसिप भनेको छ नि, रामले पनि श्यामलाई, श्यामले पनि गीतालाई, सबै एकअर्कालाई चिन्छ होइन, रामले पनि गीतालाई। तर मानव गीता नभएको भए राम र श्यामको रिलेसनसिप के हुन्थ्यो त्यो हो है। So partial correlationship between x1 and x2 keeping x3 as constant. X3 as constant भनेको के हो त? x3ले मानव त्यसले गर्दाखेरि कुनै पनि इफेक्ट परेको छैन, सो त्यही भएर त्यसलाई कन्स्ट्यान्ट राख्यो। सो x3लाई साइडमा हटाएर x1 र x2 को रियल रिलेसनसिप के छ त्यो मलाई भन्नुहोस् भनेर भनेको छ। कुरा क्लियर छ? कुरा बुझ्नुभयो सबैजनाले? के सोधेको छ पहिला? यस, एकदम धेरै राम्रो। र त्यसै गरी 2 नम्बरमा के सोधेको छ?
Partial correlationship between x1 and x3 keeping x2 as constant. अब x1 र x2 को रियल रिलेसनसिप भन्नुहोस्, x2 लाई साइडमा हटाएर, भन्नाले x2 नभएको भए x1 र x3 को रिलेसनसिप के हुन्थ्यो त यदि x2 नभएको भए? ओके, सो त्यसैलाई त्यसले गर्दाखेरि फरक पर्दैन भनेर त्यसलाई साइडमा हटाइदिन्छ भनेर त्यसरी तपाईँलाई पार्सियल कोरिलेसनसिप सोधेको छ। कुरा क्लियर छ सबैलाई? कुरा क्लियर छ सबैलाई? ओके, धेरै राम्रो है। सो अब गरौँ, सल्भ गरौँ। फर्मुला गराउँछु, फर्मुला बुझाउँछु, तर फर्मुला चाहिँ तपाईँले सम्झिनुपर्छ है। सम्झिनुपर्छ भन्दा पनि रट्नुपर्छ, किनकि फर्मुला अब सम्झाएर तपाईँले बिर्सिहाल्यो भने के गर्ने त, होइन? सम्झाउन त सम्झाइदिएँ, यसको मिनिङ यो हो त। फर्मुला त अब म दिमागमा गएर लेख्न सक्दिनँ नि त, होइन? बुझाउने कुरा त हुँदैन नि त, होइन? सो त्यो फर्मुला एकैचोटि यो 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 त्यो, त्यही भएर त्यो कुरा बुझ्नु होला है। So one number, partial correlationship, partial correlationship, correlation between x1 and x2 keeping x3 as constant. Okay, कसैलाई आउँछ फर्मुला भनेपछि भन्नुहोस् मलाई, म ठ्याक्क बिर्सिरहेको छु फर्मुला, एकचोटि भन्नुहोस् त कसैलाई आउँछ भनेपछि। आउँछ? आउँदैन होला। कलेजमा गर्नुभएको कोही कलेज जानुहुन्छ तपाईँहरूमध्ये? यहाँ हेर्नुहोस् है, R1 relationship of 1 र 2। ओके, म बुझाउँदै लेख्छु। रिलेसनसिप अफ हामीलाई कसको सोधेको छ? 1 र 2 को सोधेको छ, x1 र x2 को सोधेको छ। भनेपछि त्यही भएर रियल रिलेसनसिप अफ 1 र 2 कति छ पहिला त हामीले त्यो लेखिदियौँ है। रियल रिलेसनसिप अफ 1 र 2, रिलेसनसिप अफ 1 र 2। त्यसपछि हामीले 3 सँगको यो 3 को रिलेसनसिप 1 सँग र 3 को रिलेसनसिप 2 सँग जति पनि छ त्यो घटाइदिन्छौँ हामीले। कुरा क्लियर छ? जस्तै 3 को रिलेसनसिप हामीले हेर्छौँ है, 3 लाई हटाउनु छ नि त, सो त्यो माइनस गरिदिन्छौँ, त्यो माइनस गरिदिन्छौँ हामीले है। सो यो 3 को रिलेसनसिप 1 र 3 छ, यो 2 र 3 छ, भनेपछि यो दुवै 3 सँग रिलेटेड छ। सो त्यही भएर यो दुवै इन्टु गरेर यो मेन रिलेसनसिपसँग माइनस गरिदिन्छ। कुरा क्लियर छ? भन्नाले सीताले श्यामलाई जति रिलेसनसिप चिनेको छ, ए सीता होइन गीता, गीताले रामलाई जति रिलेसनसिप चिनेको छ भन्नाले जति रिलेटेड छ, सो यो दुवै गीताको इम्प्याक्टै हामीले माइनस गरिदिन्छौँ दुवैसँगको। कुरा बुझ्नुभयो? गीताको इम्प्याक्ट नै श्यामसँगको पनि माइनस गरिदिन्छौँ, रामसँगको पनि माइनस गरिदिन्छौँ। सो रिलेसनसिप अफ 1 र 2 माइनस रिलेसनसिप अफ 1 र 3 इन्टु रिलेसनसिप अफ 2 र 3। के कुरा क्लियर छ सबैजनालाई? यो के रट्नुपर्छ कि सम्झे भइहाल्छ? 2 र 3 राम्ररी भएन, 2 र 3। कुरा क्लियर छ सबैलाई? सम्झिन सक्नुहुन्छ? सम्झिन सक्नुहुन्छ? ए कमन एभ्रिबडी, सम्झिन सक्नुहुन्छ? यति यति त तपाईँहरूले गर्न सक्नुहुन्छ होइन? यस है, ओके। अब त्यसपछि डिभाइडेड बाई, यति मात्र होइन है, अझ सम्झिने कुरा छ। डिभाइडेड बाई रुट अन्डर है, divided by root under 1 minus relationship of 1 र 3 को स्क्वायर, 1 माइनस रिलेसनसिप अफ 2 र 3 को स्क्वायर, त्यति हो। रुट अन्डर गरेको छ भनेपछि रिलेसनसिप स्क्वायर गरिदियो भने त्यही हो इम्प्याक्ट भनेको होइन। सो त्यही भएर 1 माइनस रिलेसनसिप अफ 1 र 3 को square, okay, bracket 1 minus relationship of 2 र 3 को स्क्वायर है, यो ब्राकेट। कुरा क्लियर छ? यसलाई हामीले माइनस पनि गर्छौँ र divided by root under 1 minus relationship of square गरेर पनि ब्राकेट दुवैको क्लोज गर्छौँ, यो बिचमा इन्टु छ। सकिन्छ यो फर्मुला रट्न भन्नाले अब थाहा भइसक्यो होला, फर्मुला यादै भइसक्यो होला कतिलाई, हो कि होइन? याद भइसक्यो फर्मुला कि छैन? ए भइसकेको छैन, छ कि छैन? छ, ओके है। सो यति हो फर्मुला भनेको है, इजी छ होइन। सिम्पली हामीले के गरेको, यसको मेन रिलेसनसिप सोधेको छ कि 1 र 2 को रिलेसनसिप सोधेको छ। सो 3 को जो जो रिलेटेड छ नि त्यो घटाइदिन्छौँ हैन, मल्टिप्लाई गरेर डिभाइडेड बाई रुट अन्डर गरेर 1 माइनस दुवैको रिलेसनसिपको स्क्वायर गरेर घटाइदिन्छौँ। ओके, सो स्क्वायर भनेको यसको मात्रै छ है, 1 को स्क्वायर भनेको 1 नै हुन्छ। सो त्यसरी है, सो त्यही भएर रुट अन्डर र भित्रको 2 को स्क्वायर गरिदियो भने यो बाहिर निस्क्यो भने 2 नै हुन्छ नि त। सो त्यसरी हो है, त्यसरी हामीले बुझ्ने। सो अब भ्यालु राखौँ है। रिलेसनसिप अफ 1 र 2 कति छ? 0.51 छ, माइनस रिलेसनसिप अफ 1 र 3 भनेको कति छ? 0.45 छ, इन्टु रिलेसनसिप अफ 2 र 3 भनेको 0.75 divided by root under 1 minus relationship of 1 र 3 भनेको 0.45 को स्क्वायर, फेरि 1 माइनस 0.75 को स्क्वायर। कति कति आउँछ र भन्नुहोस् त? यो त 0.51 नै भयो, माइनस कति हुन्छ? 0.51 माइनस कति हुन्छ? 3375, 0.3375 divided by कति भयो? रुट अन्डर पहिला 1 माइनस कति भयो? 0.2920। 0.45 को स्क्वायर भनेको 2920। दुईटा एन्सर आइरहेछ। 0.45 को स्क्वायर, ए फाइनल एन्सर 2920 होइन। बिचमा कसले गर्छ फेरि? बिचमा गर्नु परेन, सिधै फाइनल एन्सर लेखिदियो। 0.45 को स्क्वायर गर्नुहोस् त, 0.2025, 0.2025, यता 1 माइनस 0.5625, 0.5625। ओके, सो अब फेरि भन्नुहोस् माथिको कति हुन्छ? 0.51 minus 0.3375, 0.172, 0.1725 divided by 0.5907, 0.5907। अब आयो फाइनल एन्सर कति? 0.2920, 2920। सो 3 को इम्प्याक्ट हटाएर हैन 1 र 2 को रिलेसनसिप कति छ त? 0.2920 छ। कुरा क्लियर छ सबैजनालाई? के सबैलाई क्लियर छ? फर्मुला पनि सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। ओके, धेरै राम्रो। त्यसै गरी हामीले 2 नम्बर पनि हेर्छौँ है, 2 नम्बर पनि हेर्छौँ। यस्तै गरी छ सेम है, तर अब अर्को रिलेसनसिप सोधेको होला हैन। अब के सोधेको छ? Partial correlationship between x1 and x3 keeping x2 constant. अब x2 लाई बाहिर गर्नु पर्यो है, भन्नाले 2 वाला जसको रिलेसनसिप छ सबैलाई घटाउनुहोस् है। सो त्यही भएर पार्सियल को रिलेसनसिप, पार्सियलको यो सबै म एकचोटि कपी गरेर सिधै कहाँ कहाँ चेन्ज हुन्छ त्यो गरिदिउँ। सबै कपी गरेर जहाँ जहाँ चेन्ज छ त्यो म मिलाइदिन्छु है। सो चेन्ज 1 को ठाउँमा त 2 छ, जहाँ जहाँ चेन्ज छ म पिङ्कले लेखिदिन्छु ल। Partial correlationship between x1 and x3 चाहियो, x2 लाई हटाउनु पर्यो है। अब यहाँ हेर्नुहोस्, कोरिलेसनसिप 1 र 3 को सोधेको छ, 2 हटाएर भनेपछि सबसे अगाडि यो ठाउँमा रिलेसनसिप अफ 1 र 2 को ठाउँमा के हुन्छ? अब रिलेसनसिप अफ 1 र 3 हुन्छ, हो कि होइन? रिलेसनसिप अफ 1 र 3 हुन्छ। यतातिर माइनसमा कुन जान्छ? रिलेसनसिप अफ 1 र 2 माइनसमा जान्छ, रिलेसनसिप अफ 2 र 3 माइनसमा जान्छ, हो कि होइन? 1 र 2 रिलेसनसिप 1 र 2 माइनसमा गयो, 2 र 3 माइनसमा गयो, फेरि डिभाइडेड बाई यहाँ के हुन्छ? 1 र 2 को स्क्वायर, यहाँ 2 र 3 को स्क्वायर त ठिकै छ हैन? यस, सो तपाईको योहरू सबै चेन्ज भइहाल्छ।
यो माथिको पनि चेन्ज हुन्छ। कुरा क्लियर छ? फर्मुला बुझ्नुभयो सबैजनाले? 1 र 3 को रिलेसनसिप सोधेको थियो, सो त्यही भएर मेन रिलेसनसिप अफ 1 र 3 गरेको, माइनस रिलेसनसिप अफ 1 र 2, 2 सँग जसको रिलेसनसिप छ सबै घटाइदिएको, divided by root under relationship of 1 र 2 को 1 माइनस रिलेसनसिप अफ 1 र 2 को स्क्वायर, रिलेसनसिप अफ 2 र 3 को square, 1 minus relationship of 2 र 3 को स्क्वायर। फर्मुला क्लियर छ हो कि होइन? यहाँ तपाईँलाई 1 र 3 सोधेको थियो, सो 1 र 3, बाँकी 2 को इम्प्याक्ट सबैबाट हटाइदिएको। ओके है, त्यसै गरी अब भ्यालु पुट गर्नुहोस्। रिलेसनसिप अफ 1 र 3 भनेको कति छ? 0.45, 0.45, 0.45, 1 र 3 होइन। त्यसपछि 0.45, त्यसपछि 1 र 2 को कति छ? 1 र 2 को 0.51, 0.51 इन्टु 2 र 3, 0.75, 0.75, 0.51, 0.75 है। सो कति कति आउँछ ल निकाल्नुहोस् त। 0.0675, सिधै यहीँबाट गरिदिउँ। Okay okay, 0.0675, 0.0675 divide by तल सबै रिलेसनसिप हुन त एक लाइन अझ भएको भए मजा आउँथ्यो। 0.5689, 0.5689। Okay, final answer 0.1186, 0.1186। Okay, यति कुरा है, 0.1186 यति हो। सो 1 र 3 को रिलेसनसिप यदि 2 नभएको भए यति यिनीहरूको पार्सियलको रिलेसनसिप हुन्थ्यो। यति हो कुरा भनेको। अब यो क्वेसन गरौँ। सबैजनाले क्वेसन बुझ्नुभयो? पार्सियलको रिलेसनसिप भनेको सबैजनाले मजाले क्लियर छ, फर्मुला पनि क्लियर छ हैन? फर्मुला पनि मैले मजाले बुझाएर गरेको छु, सो रट्न पनि मजा आउँछ, रट्न भन्दा पनि बुझ्न मजा आउँछ। फर्मुला सकेसम्म मैले बुझाएको छु है, योभन्दा बेटर त अब कसरी बुझाउनु हैन? रिलेसनसिपको बारेमा त तपाईहरुलाई पनि राम्ररी थाहा छ होला हैन, यो उमेरमा आइसक्नु भएको छ भनेपछि अरूले गर्दाखेरि इम्प्याक्ट कति पर्छ भनेर हैन? हो कि हैन? ओके, अब यो क्वेसन हेरौँ, यो पनि सजिलो छ, त्यस्तै छ, एउटा फरक छ, यो मल्टिपल कोरिलेसन कोएफिसिएन्ट फरक छ है। सो यतातिर हेर्नुहोस्, the simple correlation coefficient in a trivariate distribution are relationship. Trivariate भनेको तिनजनाको है, तिनजनाको, फेरि यहाँ ट्रिपल रिलेसनसिप छ। सो रिलेसनसिप अफ 1 र 2 भनेको 0.8 छ, रिलेसन अफ 1 र 3 भनेको 0.65 छ, रिलेसनसिप अफ 2 र 3 भनेको 0.7 छ। सो लेखौँ कति कति छ। सो रिलेसन अफ 1 र 2 भनेको 0.8 छ, 0.8 छ। रिलेसनसिप अफ 1 र 3 यो भनेको 0.65 छ। रिलेसनसिप अफ 2 र 3 यो भनेको 0.70 छ, 7 छ। सो 70 किन लेख्ने? सोल्युसन। सो सोधेको के छ? पार्सियल कोरिलेसन बिट्विन 1 र 2, जब 3 छैन भनेपछि 1 र 2 0.3 छ भनेपछि रिलेसनसिप अफ 1 र 2 इफ 3 छैन अर कन्स्ट्यान्ट छ भनेपछि त्यो सोधेको छ। सो त्यो त हामीले बच्चाको खेलो निकाल्न सक्छौँ हैन। माथिबाटै सिधै कपी गर्छु हैन। 1 र 3 सोधेको छ नि, ए 1 र 2, 1 र 2 सोधेको छ भनेपछि 1 र 2 यहीँ त हामीले गरेको। सो सिधै कपी गर्छु, पोइन्टहरू त त्यो गर्नु छ नि हैन। सो 1 र 2 सोधेको छ भनेपछि यो फर्मुला त सेम भयो, 1 र 2.3, सो रिलेसनसिप अफ 1 र 2 माइनस रिलेसनसिप सेम फर्मुला छ हैन, बाँकी तपाईँको जहाँ जहाँ हट्छ त्यहाँ हामीले हटाइदिनु। ओके, सो यो यसमा हामीले टाइम वेस्ट गरेनौँ। रिलेसनसिप अफ 1 र 2 भनेको कति छ? 0.8 छ, 0.8। रिलेसनसिप अफ 1 र 3 भनेको 0.65 इन्टु रिलेसनसिप अफ 2 र 3 भनेको 0.7। सो 0.65 यता 0.7 कति भइहाल्छ निकाल्नुहोस् त, कति हुन्छ? 0.34। ओके, यो लाइन हामीले हटाइदिउँ त्यसो भए हैन। 0.345, 0.345 divided by 0.5427, 0.5427 equals to 0.6375, 0.6375। Okay, यो तपाईको पार्शियल कोरिलेसनसिप भयो है। अब एउटा नयाँ पोइन्ट छ। ओके, नयाँ पोइन्ट हेरौँ। यो भनेको मल्टिपल कोरिलेसन कोफिसिएन्ट भनेर भनेको छ है। Multiple correlation coefficient relationship of 1 with 2 and 3 भनेर भनेको छ। यो भनेको के हो त? अब सबैलाई एकमुष्ट गरेर इम्प्याक्ट कतिको छ त? जस्तै 2 ले गर्दाखेरि पनि 3 ले गर्दाखेरि पनि 1 मा रिलेसनसिपको कतिको इम्प्याक्ट आएको छ त्यो कुरा भनेको छ। ओके, सो 2 3 ले गर्दाखेरि 1 सँग कतिको रिलेसनसिप स्ट्रङ भएको छ। ओके, सो त्यो कुरा हो। अब जस्तै सेल्स बढेको छ भनेपछि इकोनोमीले गर्दाखेरि कति बढेको छ, डिस्काउन्ट, अब फ्याक्टर हटाएको छैन, इन्क्लुड गरेको छ। ओके, मल्टिपल कोरिलेसन भनेको छ नि त। अघि के भनेको थियो? पार्शियल कोरिलेसन। पार्शियल भनेको आदि कोरिलेसन, छुट्याउने कोरिलेसन, पार्शियल भनेको छुट्याउने हो नि त। तर अब मल्टिपल कोरिलेसन भनेको छ भनेपछि मिक्स गर्ने, सबैको सपोर्टले गर्दाखेरि कतिको रिलेसनसिप बिल्डअप भएको छ, स्ट्रेन्थ कतिको बढेको छ भनेर। कुरा क्लियर छ? स्ट्रेन्थ है, मल्टिपल छ नि त, यस है। सो त्यही भएर यस। अब यहाँ हेर्नुहोस् फर्मुला, यो पनि सम्झिनु होला, यसको फेरि छुट्टै फर्मुला छ। Okay, so 2 number multiple correlation coefficient, multiple correlation coefficient are 1 2 3। Okay, यसको फर्मुला कसैले आउँछ? सर हामीलाई कसरी आउँछ? आएको भए हामी आफै गरिहाल्थेन, पढ्न किन आउँथ्यो हैन? तर धेरैजना पढेर पनि आउनु भएको हुन्छ हैन। सो रिलेसनसिप अफ 1 र 2 को स्क्वायर प्लस हैन, स्क्वायर गरिदिन्छु, रिलेसनसिप अफ 1 र 2 को square plus relationship of 1 र 3 को स्क्वायर, सबैको स्क्वायर गर्छौँ जति पनि हैन 1 सँग रिलेटेड छ। रिलेसनसिप अफ 1 र 3 को स्क्वायर, किनकि स्ट्रेन्थ बताउँदैछ, सो त्यही भएर 1 सँग जसको रिलेसनसिप छ अब स्क्वायर गरिदिने, माइनस यसको तपाईँको डबल इम्प्याक्ट जतिमा पनि पर्छ नि, जस्तै सबैको त एकअर्कासँग रिलेटेड छ, सो त्यही भएर डबल इम्प्याक्ट पनि पर्न सक्छ, सो त्यही भएर माइनस 2 इन्टु रिलेसनसिप अफ जति पनि रिलेसनसिप छ 1 र 2 को, 1 र 3 को, 1 2 र 3 को, त्यो सबै हामीले माइनस गरिदिन्छौँ। ओके, सो 1 र 2 इन्टु रिलेसनसिप अफ 2 1 र 3 इन्टु रिलेसनसिप अफ कति भन्छ 2 र 3 है, त्यो सबै माइनस गरिदिन्छ, divided by 1 minus relationship of 2 र 3 को स्क्वायर है। So 1 minus relationship of 2 र 3 को स्क्वायर, 2 र 3 को स्क्वायर किन गरेको हो? रिलेसनसिप अफ 2 र 3 को स्क्वायर भन्नाले यहाँ 1 रिलेटेड छैन नि त, 2 र 3 मा 1 छैन, सो त्यही भएर 2 र 3 को छुट्टै रिलेसनसिप हामीले हटाइदिन्छ। ओके, सो त्यो हो कुरा।
जस्तै यहाँ हेर्नुहोस् है, A square plus B square minus 2AB हामीले गर्थ्यौँ नि त त्यो कुरा, होइन? सो त्यसरी नसम्झिने के, कतिले त्यसरी सम्झिन्छ, सो गलत भइहाल्छ, किनकि 2AB यहाँ सी पनि छ नि त, तेस्रो मान्छे पनि छ। सो त्यही भएर है, यहाँ के हो त रिलेसन, जस्तै यहाँ हेर्नुहोस् है, रिलेसनसिप अफ 1, 2 र 3 सँगको सोधेको छ। 2 र 3 ले गर्दाखेरि 1 सँगको कतिको रिलेसनसिप स्ट्रङ भएको छ। सो 2 र 3 ले गर्दाखेरि भनेपछि 1 सँग जो जो रिलेटेड छैन नि, होइन, को को रिलेटेड छैन, 2 र 3 को। सो 2 र 3 को इन्डिभिजुअल रिलेसनसिप हामीले यहाँ लास्टमा गएर 1 माइनस रिलेसनसिप अफ 2 र 3 को होल स्क्वायर गर्छौँ, डिभाइडेड बाई, होइन। माथि के गर्छौँ त, 1 सँग जति पनि रिलेसनसिप छ पहिला त्यसलाई स्क्वायर गर्छौँ, ओके, माइनस 2 इन्टु जति पनि छ तिनटै रिलेसनसिप, तिनटैको रिलेसनसिप माइनस गरिदिन्छौँ, इन्टु माइनस 2 इन्टु सबैको रिलेसन, त्यति हो। सो रिलेसनसिप अफ 1 र 2 को square plus relationship of 1 र 3 को square minus 2 into relationship of 1 र 2 इन्टु रिलेसनसिप अफ 1 र 3 इन्टु रिलेसनसिप अफ 2 र 3, किनकि यो डबल इम्प्याक्ट पर्छ, सो त्यही भएर यो माइनस गरेको हामीले, ओके। र divided by 1 minus relationship of 2 र 3, किन त यहाँ 1 छैन, सो त्यही भएर बाँकी दुई इन्टु 2 किन गरेको हो, डबल इम्प्याक्ट पर्छ, सो त्यही भएर त्यसरी सम्झिनुहोस् न, होइन, यहाँ डबल इम्प्याक्ट पर्छ, सो त्यही भएर माइनस 2 गरेको हो है, सबैको डबल इम्प्याक्ट घटाइदिएको, त्यसरी सम्झिनुहोस्, ओके। दुई दुईचोटि आउन सक्छन्, जस्तै यो स्क्वायर गर्दाखेरि दुई दुईचोटि आउन सक्छ, सो त्यही भएर एउटा एउटा इम्प्याक्ट हामीले डबल इम्प्याक्ट जति पनि छ सबै घटाइदिन्छौँ, ओके। ओके, सो त्यो हो। सो यसरी सम्झिँदा फर्मुला बेटर सम्झिन्छ है, डबल इम्प्याक्ट भनेपछि 2 आउँछ भनेपछि त्यसरी हामीले हटाइदिन्छ भने त्यसरी बेटर सम्झिन्छ, ओके। नत्र कतिले फेरि यो रिलेसनसिप मात्र गर्छ, डबल इम्प्याक्ट सम्झेन भने यो 2 फेरि बिर्सिहाल्छ, सो त्यसरी हुन्छ। सो त्यही भएर होइन यसरी सम्झिने। सो मल्टिपल रिलेसनसिप अब निकाल्नु सजिलो छ होइन, जसरी बुझाइरहेको छु त्यसरी बुझ्नु सजिलो छ है। सो रिलेसनसिप अफ 1 र 2 कति छ त, 0.8 को स्क्वायर प्लस रिलेसनसिप अफ 1 र 3 कति छ, 0.65, यसको पनि स्क्वायर माइनस 2 इन्टु सबैको relation 0.8 into 0.65 into 0.7 divided by 1 minus 2 र 3 0.7, सबैको रुट अन्डर। कति कति आउँछ निकाल्नुहोस् त, सिधै निकालिदिनु भयो 0.3345, 0.3345 divided by 0.51, 0.51। Okay, final answer 0.8099, 0.8099 equals to 0.81 पनि हामीले लेख्न मिल्छ। 8099 छ, सो 0.81 पनि लेख्न मिल्यो हैन। सो यो तपाईको एन्सर आइहाल्यो, मल्टिपल कोरिलेसन कोएफिसिएन्ट। कुरा सबैलाई क्लियर छ आजको क्लास है? अब टाइम सकिसक्यो, सो आज हामीले यति नै गर्छौँ। बाँकी योहरू होमवर्क गर्नुहोस् तपाईँले, सबै सेमै छ हैन, होमवर्क सबै सेम छ जति दिइरहेको छु। होमवर्क हेर्नुहोस् त, सबै इक्जाममा आउँछ, सबै इक्जाममा है। होमवर्क यो सबै सेम छ, same as above, same as above, so do must. Okay, यो सबै तपाईको एक पेज आज होमवर्क भयो। होइन होइन, दुईटा यो क्लास च्याप्टर थोरै सकेको, यो क्वेसन रिलेटेड टपिकहरू जुन सिमिलर थियो त्योहरू होमवर्क दिएको हो। भोलिदेखि अर्को टपिक स्टार्ट गर्छौँ। ओके, यही च्याप्टरको अर्को कन्सेप्टहरू पनि छ नि त, सो यो दुईटा कन्सेप्ट रिलेटेड जति पनि क्वेसन थियो, त्योहरू होमवर्क दिएको हो। ओके, ठिक छ। अरू पनि कन्सेप्टहरू छ, भोलिदेखि अर्को कन्सेप्टहरू गर्छौँ। ठिक छ। सो यति हेर्नुहोस् होइन, यति तपाईँको 5 मार्क्समा यो भनेको स्योर नै हो, स्योर सर्ट हो। 5 मार्क्स भनेको स्योर सर्ट क्वेसन। ओके, हस्, आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला है त। Okay, good night everybody, see you tomorrow. बुझ्नुभयो सबैजनाले क्लास? मजा आयो च्याप्टर? ओके, यस, ओके, हस् हस्, मजा आयो। ओके, हस्, good night everybody, see you tomorrow.